कार्यक्रम बलियो घर। कुनै पनि आयोजना, परियोजना वा महाअभियान नै किन नहोस्, यसको कुशल, व्यवस्थित, मितव्ययी, पारदर्शी र निरन्तर सञ्चालनार्थ कानुन, त्यसको सूक्ष्म व्याख्या गर्ने नीति, नीति अनुकूलको कार्यविधि र नियमावलीहरूको आवश्यकता पर्दछ। गोर्खा भूकम्प पछिको नेपालको पुनर्निर्माण महाअभियान पनि एकै रात बिना तयारी कसैको झोकमा अघि बढेको होइन। यो त समयको बाध्यात्मक आवश्यकता थियो र यो आवश्यकतालाई कुशल ढङ्गले सम्पन्न गर्नु नेपालको प्रतिष्ठा र सक्षमतासँग जोडिएको विषय थियो। नेपाल र नेपालीका लागि नौलो कार्य थियो पुनर्निर्माण, त्यो पनि यतिका सङ्ख्यामा। भूकम्प प्रभावित हतारमा थिए किनकि उनीहरूको त्रिपाल मुनिको बास थियो। गाँस, बाँस, कपास सबै चिज गुमेको थियो उनीहरूको। दात्री निकाय सहयोगका लागि इच्छुक त थिए, तर स्पष्ट योजना, कार्यक्रम र बलियो पुनर्निर्माणको विश्वासयोग्य प्रतिबद्धता खोजिरहेका थिए। तसर्थ यी सबै चुनौतीहरूलाई सही नीति, कार्ययोजना र कार्यविधि आवश्यक थियो जो नेपाल सरकारले अङ्गीकार गरी लागू गर्न सकोस्। प्राधिकरण गठन आफैमा नौलो अभ्यास थियो हाम्रा लागि र उसले लिने बाटो पुनर्निर्माणका लागि थप महत्त्वपूर्ण थियो।
अब यसमा मुख्यतया त सरकार नै हो, तर सँगसँगै हाम्रो आफ्नो नेपालको अनुभव नभए पनि हाम्रो क्षेत्रमा खास गरी भारतमा, पाकिस्तानमा विगतमा गएका भुइँचालाहरू र त्यस पछाडि भएको पुनर्निर्माणमा जे जस्तो अनुभव भएको थियो त्यो अनुभवलाई नेपालले लिएको हो र त्यसमा सरकारी स्तरबाट भारतमा पनि पुनर्निर्माणमा मुख्य योगदान गर्नुहुने, त्यसमा कन्ट्रिब्युट गर्ने, नीति निर्माणमा संलग्न हुनुभएको, त्यस्तै गरेर पाकिस्तानको पनि अर्थक्वेक रिकन्स्ट्रक्सन रिहेबिलिटेसन अथोरिटीलाई नै चलाउनु भएको व्यक्तिहरूलाई नेपाल सरकारले बोलाएर उहाँहरूसँग छलफल गरेर त्यहाँ के कस्तो खालको काम कसरी भएको थियो भन्ने कुरालाई लिएको थियो एउटा। दोस्रो चाहिँ सँगसँगै अरू अन्तर्राष्ट्रिय निकायहरू जो त्यसमा संलग्न थिए हाम्रो क्षेत्रमा, अरू अरू विभिन्न मुलुकहरूमा पनि उहाँहरूको सुझावहरू पनि हो। र सँगसँगै एनसेट जस्तो संस्था जसले पाकिस्तानमा पनि भारतमा पनि केही पुनर्निर्माणको काम गर्ने र त्यसमा पुनर्निर्माणमा खास गरी प्राविधिक सहयोगको काम गर्ने अनुभव जुन सङ्घालेको थियो त्यो अनुभवलाई पनि र त्यस्तै गरेर अरू संस्थाहरूको पनि अनुभवलाई सबैलाई सङ्घालेर र नेपालले फेरि धेरै ठुलो गल्ती गर्नुहुन्न, जे जस्तो चाहिँ अनुभव भएको छ त्यो अनुभवहरूलाई चाहिँ लिएर नै अगाडि बढ्नुपर्छ भन्ने दिशातर्फ सुरुदेखि नै काम गरेर सम्पूर्ण नीति निर्माणहरू बनेका हुन्। वास्तवमा यो
सुरुमा पिडिएनए रिपोर्ट बन्यो। पिडिएनए रिपोर्टको जगमा पिडिआरएफ हामीले रिपोर्ट तयार गऱ्यौँ र त्यसैको बाटोमा खास गरी अहिलेको पुनर्निर्माण अगाडि बढेको हो। त्यसलाई सहयोग गर्न चाहिँ कस्ता कस्ता कार्यविधिहरू आवश्यक थिए, कस्ता कस्ता कानुनहरू आवश्यक थिए र यहाँहरू जस्तो विज्ञ र विज्ञहरूको टोलीले चाहिँ ती कार्यविधि, ती कानुन निर्माणमा चाहिँ कस्तो सहयोग गर्यो?
यसमा दुई खालको कामहरू मुख्यतया देखिन्छ। पहिलो त जस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणै आवश्यक छ, यसलाई चाहिँ अलिक ठुलो हिसाबले हेर्नुपर्छ भन्ने सन्दर्भमा नीति जुन आयो पिडिएनए भन्दा पछाडि यो चाहिँ पुनर्निर्माण नीति, र त्यसले नै वास्तवमा चाहिँ यो एनआरएको जे चाहिँ फ्रेमवर्क छ, सिस्टम छ, परिकल्पना त्यो गरे हो।
परिकल्पना गरे हो
र त्यस पछाडि एनआरएले यो चाहिँ पिडिआरएफ बनाएको हो र त्यसमा यो प्रष्ट रूपले खास गरी आवास निर्माण कसरी हुन्छ, त्यस पछाडि चाहिँ विद्यालयहरू कसरी हुन्छन्, त्यस पछाडि अरू अफिस कार्यालयहरू कसरी बन्दछन्, यो चाहिँ इन्फ्रास्ट्रक्चरहरू कसरी बन्दछन्, प्राथमिकता के के हो, प्राथमिकता मात्रै होइन कि कुन सिद्धान्तमा चाहिँ आधारित रहेर हामीले त्यो कामहरू गर्छौँ।
अथवा प्राथमिकताका क्षेत्रहरू निर्धारण,
यसमा दुई खालका मुख्य कामहरू आवश्यक पर्दो रहेछ। पहिलो चाहिँ जस्तै भनौँ न उदाहरणको लागि यो चाहिँ निजी आवासलाई अनुदान दिने कार्यविधि, त्यस पछाडि चाहिँ त्यसको प्राविधिक रेखदेख अथवा चाहिँ जाँच गर्ने, प्राविधिक जाँच गर्ने कार्यविधि, निरीक्षण कार्यविधि, त्यो सँगै चाहिँ भनौँ न एनजिओहरूलाई चाहिँ परिचालन गर्ने कार्यविधि, यस्ता खालका विधिहरू जसले समग्रमा पुनर्निर्माणमा आवश्यक पर्ने जुन चाहिँ नीतिगत फ्रेमवर्क छ ती कुराहरू दिने खालका यस्ता खालका कामहरू एउटा आवश्यक पर्दो रहेछन्।
प्राविधिक निरीक्षण कार्यविधि,
त्यस्ता खालका नीतिमा हामीले पहिलोपल्ट सहयोग गऱ्यौँ। त्यसको मुख्य यो चाहिँ नीतिहरू निर्माण गर्ने त पुनर्निर्माण प्राधिकरणले नै हो, तर हाम्रो जे जस्तो अनुभव थियो विगतमा, त्यो अनुभवलाई चाहिँ सेयर गर्ने, उहाँहरूलाई बताउने र त्यसका केही कुराहरू चाहिँ हामीले देखेको यस्तो गर्दाखेरि राम्रो होला भन्ने कुराहरू चाहिँ ती नीतिहरूमा गएका छन्। तर त्यस पछाडि काम गर्दै जाँदाखेरि त के हो भने विभिन्न अरू प्राविधिक पक्षहरू चाहिँ आवश्यक परे, जोडिँदै आए।
जोडिँदै आए।
जे जस्ता खालका चाहिँ प्राविधिक पक्षहरू आउँछन्, हाम्रो विगतको अनुभवले पनि खास गरी पाकिस्तानको अनुभवले के देखायो भन्दाखेरि वास्तवमा एकपल्ट मात्रै बनाएर त्यो चाहिँ सबै नीतिहरू बनिसक्ने, अझ झन् प्राविधिक कुराहरू निर्देशिकाहरू एकैपल्ट चाहिँ बन्ने भन्ने त्यो चाहिँ गाह्रो कुरा हो। हाम्रो जस्तो मुलुकमा यो चाहिँ धेरै गाउँमा पनि घर बनाउनु पर्ने भएको हुनाले गर्दाखेरि यो चाहिँ सबै ठाउँमा इन्जिनियर पुग्न सक्दैनन्। डकर्मीले चाहिँ भनौँ न को चाहिँ मुख्य नेतृत्वमा घरहरू बनाउनु पर्ने हुन्छ, सबै घर घरमा इन्जिनियर फुल टाइम बस्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तालिमहरू चाहिँ सञ्चालन राम्रोसँग हुनु पर्यो। भनिसकेपछि तालिम कसरी दिने, कसले दिने, त्यसले चाहिँ त्यसको भनौँ न पाठ्यक्रम एउटै हुनु पर्यो। गर्दाखेरि यो चाहिँ तालिम व्यवस्थापन यो चाहिँ निर्देशिका भन्ने नै त्यसमा चाहिँ छुट्टै चाहिँ फेरि चाहियो, जसले चाहिँ तालिमहरूलाई चाहिँ व्यवस्था गरोस्। पाठ्यक्रम आफैमा त डकर्मीको पाठ्यक्रम, त्यस पछाडि चाहिँ त्यसमा चाहिँ यो चाहिँ भनौँ न एनसेटले नै मुख्य प्राविधिक सहयोग पुर्याएर त्यस पछाडि चाहिँ हामीले यो चाहिँ यो ग्रामीण स्तरमा बन्ने घरहरू, त्यस्तै गरेर सहरी उसमा बन्ने घरहरूको लागि छुट्टा छुट्टै पाठ्यक्रमहरू बनायौँ र त्यो चाहिँ भवन निर्माण विभागबाट यो चाहिँ पारित त्यो चाहिँ भएर एप्रुभ भएर त्यो अनुसार चाहिँ सबैले यही गर्ने भन्ने त भयो। त्योभन्दा पनि के हो भन्दाखेरि यसरी बनाएको पाठ्यक्रमहरू सरकारको उसबाट निश्चित हिसाबले चाहिँ त्यहाँबाट चाहिँ पास गरेर अनि सबैले एउटै पाठ्यक्रम चाहिँ प्रयोग गर्ने भन्ने जुन छ नि, त्यो कन्सेप्ट सबैभन्दा महत्त्वपूर्ण हो कि त्यो कन्सेप्ट पहिला बनिसकेको हुनाले र चाहिँ यो चाहिँ तालिम सञ्चालन निर्देशिका आइसकेको हुनाले गर्दाखेरि यस्ता खालका पाठ्यक्रमहरू चाहिँ बनाउनलाई खासमा एउटा चाहिँ पोलिसी फ्रेमवर्क एउटा चाहिँ तयार भयो र त्यसको आधारमा यो बन्या हो।
हो,
र त्यसमा त भनौँ न त्यस पछाडि सँगै यो चाहिँ डकर्मीहरूको तालिमको चाहिँ पाठ्यक्रमहरू भयो, इन्जिनियरको तालिमहरूको चाहिँ पाठ्यक्रम भयो। मान्छेहरूले घर बनाउँदाखेरि सबैले उत्तिकै उसै गरी यो चाहिँ जुन यो न्यूनतम मापदण्ड जति पुरा गर्नुपर्ने हो त्यो सबै मापदण्ड पुरा गरेर त बन्दैनन्, नबन्न सक्छन् र बनेनन् पनि। हाम्रोमा पनि कतिपयमा चाहिँ कुनै कुरा छुट्यो, अर्कोमा अर्को कुरा छुट्यो गर्दाखेरि त्यसरी छुटेका घरहरूलाई के गर्ने भनेर वास्तवमा त्यो चाहिँ अपवाद तथा यो चाहिँ भनौँ न करेक्सन यो चाहिँ पुस्तिका त्यो चाहिँ बन्या हो।
यी सबै नीतिहरूको, यी सबै कार्यविधिहरूको अथवा यी सबै पाठ्यक्रमहरूको व्यवहारिक कार्यान्वयन चाहिँ प्रतिशतमै भन्न त नसकिएला, कस्तो कार्यान्वयन भइरहेको यहाँहरूले पाउनु भएको छ?
हामीले अहिले बढ्ता यो चाहिँ भनौँ न फिल्ड स्तरमा काम गरिराखेको त्यो चाहिँ बढ्ता यो चाहिँ निजी यो चाहिँ आवास पुनर्निर्माणमा हामीले प्राविधिक सहयोगको काम बढ्ता गरिराखेका छौँ। त्यो हिसाबले हेर्दाखेरि एकदम राम्रो काम गरिरहेको छ, तर केही सुधार गर्नुपर्ने पाटोहरू पनि देखिन्छ। जस्तो कि सुरुमा नीति निर्माण बन्दाखेरि त्यति बेला स्थानीय हाम्रो चाहिँ सरकारहरू आइसकेको थिएनन्, त्यो सन्दर्भमा यिनीहरू बनेका हुन्। त्यसले गर्दाखेरि स्थानीय सरकारहरू बनिसकिसकेपछि यिनीहरूलाई फेरि एकपल्ट चाहिँ अलि राम्ररी यो चाहिँ भनौँ न परिमार्जन गरेर यो चाहिँ जे अथोरिटीहरू छ त्यो अलिक बढ्ता यो चाहिँ स्थानीय तहलाई, स्थानीय सरकारलाई दिएर गर्नुपर्ने भन्ने आवाजहरू खास गरी स्थानीय सरकारसँग आएको हाम्रो यो चाहिँ कुराकानीका आधारमा त्यो कुरा चाहिँ प्रष्टसँग उहाँहरूलाई चाहिँ अझै त्यो नपुगेको भन्ने जस्तो चाहिँ देखिन्छ र त्यो सही पनि होला जस्तो लाग्छ।
स्थानीय तहलाई दिएर
दोस्रो पाटो चाहिँ जस्तै भनौँ न यो चाहिँ रेट्रोफिट गर्ने चाहिँ म्यानुअल प्रबलीकरण गर्ने, त्यसमा पनि यो चाहिँ अलिअलि चर्केका घरहरूलाई चाहिँ कसरी बनाउने भन्ने विभिन्न त्यसमा चाहिँ मेथडहरू छन्। त्यस्तै गरेर चाहिँ अपवाद पुस्तिका, अपवाद र सुधार पुस्तिका, त्यसबाट चाहिँ अरू पुस्तिकाहरू, त्यसबाट चाहिँ भनौँ न माथि तल ढुङ्गा माटोको घर, माथि काठले बनाएको घरमा कसरी गर्ने भन्ने कुराहरू केन्द्रीय स्तरमा यस्ता खालका थुप्रो निर्देशिकाहरू बनेका छन्। तर त्यो सबै निर्देशिकाहरू प्रष्टसँग गाउँमा भएको इन्जिनियरले अथवा डकर्मीले बुझ्न सकेको छैन जस्तो भन्दाखेरि यहाँ बनेकै कुराहरू पनि वास्तवमा चाहिँ तल फिल्डसम्म गएका छन्।
बुझ्न सकेका छैन
यो चाहिँ ठुलो च्यालेन्ज हो जस्तो लाग्छ। जहाँसम्म नीति निर्माणहरू चाहिँ आवश्यक बन्नुपर्ने हो त्यो चाहिँ सही बनेको जस्तो चाहिँ लाग्छ। तर सँगसँगै केही कुराहरू च्यालेन्जको रूपमा छन्, जस्तो कि यो चाहिँ खास निजी आवासमा यो चाहिँ ग्रामीण स्तरमा बन्ने जुन घरहरू छन् तिनीहरू चाहिँ राम्रै हिसाबले बनिराखेकै छन्, केही यस्तै खालका समस्याहरू बाहेक। तर यो चाहिँ खास अलिकति यो चाहिँ पौराणिक महत्त्वका पुराना सहरहरू र त्यसमा पनि यो चाहिँ पुरातात्विक महत्त्वका चाहिँ भवनहरू, मन्दिरहरू भएको ठाउँहरू जसलाई हामीले राम्रोसँग गर्दाखेरि धेरै ठुलो यो चाहिँ भनौँ न एउटा चाहिँ मौकाको रूपमा यसलाई चाहिँ यो पुनर्जीवित गर्ने ती सहरहरूलाई त्यो मौका छ एकापट्टि, तर त्यो काममा धेरै राम्रोसँग गर्न सकिएको छैन।
सहरहरू। प्रगति हासिल भएको छैन
त्यो प्रगति हासिल नहुनुमा खास भन्ने हो भनेदेखि अघि सुरुको जुन यहाँले प्रश्न गर्नुभयो, जस्तै चाहिँ यो नीति निर्माणले कसरी असर गर्छ भन्ने कुरा जुन छ नि, त्यसले असर गरेको जस्तो लाग्छ हामीलाई चाहिँ।
भनेको नबनेर असर गर्यो कि प्रश्न नभएर?
हो, प्रष्टसँग नभएको भएर र चाहिँ प्रष्टता नभएको हुनाले गर्दाखेरि त्यसले चाहिँ यो अन्यल ल्याइराखेको र त्यसमा प्रगति नभएको जस्तो चाहिँ लाग्छ।
पिडिएनए रिपोर्टले नेपालको पुनर्निर्माणका लागि एउटा छुट्टै निकाय गठन गरी त्यसको नेतृत्व लिने आधार प्रदान गर्यो र त्यसकै परिकल्पनामा राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति 2072 निर्माण भयो। त्यही नीतिले पुनर्निर्माणको मुख्य ढोका खोलिदियो, जसले पुनर्निर्माणमा सहभागी सबै सरोकारवालाको भूमिका निर्दिष्ट गर्यो र पुनर्निर्माणलाई वैधानिक रूपमै गति दिन मद्दत गर्यो। पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीतिकै जगमा पुनर्निर्माण प्राधिकरणको गठन भयो। भूकम्प पश्चात पुनर्स्थापना र पुनर्निर्माणको फ्रेमवर्क तयार हुन आवश्यक थियो। पिडिएनएले देखाएको मार्गचित्रमा विभिन्न चरणको छलफल र विभिन्न देशको अनुभवका आधारमा पिडिआरएफ रिपोर्ट तयार गरियो, जसले पुनर्निर्माणका लागि आवश्यक संस्थागत संरचनादेखि अर्थव्यवस्थापन, पुनर्निर्माणमा आवश्यक प्राविधिकदेखि दक्ष डकर्मी उत्पादनसम्मको विषयमा यो फ्रेमवर्कले स्पष्ट बाटो पहिलाइदियो। यसले नेपालको पुनर्निर्माणको समयागत निर्धारण पनि गरिदियो। भूकम्पबाट क्षतिग्रस्त भएका निजी आवास पुनर्निर्माण अनुदान वितरण सम्बन्धी कार्यविधि 2072। अनुदान वितरण त गर्ने, तर के का आधारमा, कस्ता लाभग्राहीलाई, कुन प्रक्रियाबाट लगायतका विभिन्न प्रश्नहरू अनुत्तरित थिए। तर यो कार्यविधिको निर्माणसँगै यी प्रश्नहरूको कानुनी जवाफ प्राप्त भयो र अनुदान वितरणको काम अघि बढ्यो। निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073। प्राविधिक निरीक्षण कसरी, कस्तो प्राविधिक गल्तीलाई दोस्रो तेस्रो किस्ताका लागि सिफारिस नगर्ने, कस्तोलाई गर्ने आदि विषयको एकरूपता नभएमा पुनर्निर्माणले सही बाटो नसमात्ने निष्कर्ष वस्तुपरक थियो। तसर्थ प्राविधिक निरीक्षण कार्यविधिले निजी आवास निर्माणको निरीक्षणका सूक्ष्म कुराहरू बोल्यो र त्यसकै आधारमा प्राविधिकहरूले घर निर्माण गर्न थाले, घर पास गर्न थाले र दोस्रो तेस्रो किस्ता वितरण प्रक्रिया अघि बढ्यो। तालिम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073। पहिलेको भन्दा बलियो र राम्रो पुनर्निर्माणका लागि घर नै बलियो बनाउनु पर्ने थियो र घर निर्माणमा प्रत्यक्ष संलग्न हुने भनेकै डकर्मीहरू हुन्। तसर्थ उनीहरूको सिप अभिवृद्धिका लागि तालिमको आयोजना हुनु अपरिहार्य थियो। तसर्थ यो निर्देशिकाले डकर्मी तालिम सञ्चालनका लागि कानुनी रूपमै मार्ग प्रशस्त गरिदियो। पुनर्निर्माण सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि 2074। काम गर्दै जाँदा गुनासो आउनु स्वाभाविक हो। अझ तथ्याङ्क सङ्कलनका क्रममा छुटेका लाभग्राहीहरूको गुनासो व्यापक थियो र उनीहरू सबैमा समान न्याय गर्नु राज्यको दायित्व थियो। तसर्थ गुनासो व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माण भएपछि यसकै आधारमा गुनासो सङ्कलन गरियो र यसको विभिन्न चरणमा फर्स्यौट भइसकेको छ र हुने क्रम जारी छ। भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी ग्रामीण डकर्मीका लागि 7 दिवसीय सिप अभिवृद्धि तालिम पाठ्यक्रम र भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी सहरी डकर्मीहरूका लागि 7 दिवसीय सिप अभिवृद्धि तालिम पाठ्यक्रम। तालिमका लागि कोर्सको निर्धारण महत्त्वपूर्ण विषय हो। तसर्थ यी दुई तहको पाठ्यक्रमले तालिममा एकरूपता सृजना गर्न मद्दत गर्यो र तालिम सञ्चालनका लागि आवश्यक बाटो खुल्यो। अनि सुरु भयो गाउँ गाउँमा दक्ष डकर्मी उत्पादन तालिम, जसबाट अहिले समान रूपमा सक्षम डकर्मीहरू उत्पादन भएका छन् र बनेका करिब सबै घरहरू भूकम्प प्रतिरोधी बनेका छन्। Basic technical training for engineers on earthquake resistant design and construction. नेपालको पुनर्निर्माणमा प्राविधिकहरूको भूमिका महत्त्वपूर्ण छ। सरकारले भूकम्प प्रभावित जिल्लाहरूका प्रत्येक स्थानीय तहका वडा वडामा प्राविधिकहरू पठाएको छ। अनुगमन, सुपरिवेक्षण र प्राविधिक सल्लाह सुझावमा भूकम्प प्रतिरोधी घर निर्माण गर्ने उनीहरूको प्रमुख भूमिका हो। त्यसका लागि प्राविधिकहरूलाई सरकारले अङ्गीकार गरेको पुनर्निर्माणको नीति र त्यसका प्राविधिक पक्षहरूका बारेमा जानकारी दिने उद्देश्यले आयोजित तालिमको कोर्स निर्माणले सबै प्राविधिकमा उस्तै ज्ञान र चेतना सृजित गर्यो, जसले अहिले व्यवहारिक काम गरिरहेका छन्। Correction exception manual for masonry structure. प्राविधिकले चेक जाँच गरेका घर सबै पास मात्र भएनन्, केही सुधारका लागि सिफारिस पनि गरियो। तर त्यो केमा सुधार, कस्तो सुधार, कसरी सुधार भन्ने तमाम प्रश्नको हल गर्दै लाभग्राहीका लागि सहज प्रक्रियामा ल्याउन यो कार्यविधिले सहयोग गर्यो र गाउँ गाउँमा त्रुटिपूर्ण घरहरू सुधार गरिए र घर पास हुँदै गए। Repair and retrofitting for masonry structure. लाभग्राही पहिचानका सन्दर्भमा सबै घर पूर्ण क्षतिग्रस्त मात्र भेटिएनन्, आंशिक तथा न्यून क्षतिग्रस्त घरहरू पनि भेटिए, जसलाई सबलीकरण प्रबलीकरण मार्फत घर बलियो बनाउन सकिन्छ भन्ने अवधारणाका आधारमा यो कार्यविधि तयार गरियो र अहिले सरकारकै आर्थिक तथा प्राविधिक सहयोगमा घरहरू सबलीकरण प्रबलीकरण भइरहेका छन्। Light timber steel frame structure manual. पुनर्निर्माणका लागि सरकारले जति पनि नमुना घरहरू निर्माण गर्यो र गाउँ गाउँ पठायो त्यसमा स्थानीयको त्यति रुचि भएन। त्यसैले प्राविधिकको सल्लाहमा नक्सा निर्माण गरी आफ्नो इच्छा अनुसारको घर निर्माण गर्न सकिन्छ भनियो र सोही अनुरूप पुनर्निर्माणको काम अघि बढेको छ। त्यतिले मात्र लाभग्राहीको चित्त बुझेन। उनीहरूले पछिल्ला प्रविधिहरूलाई आत्मसात गर्दै घर निर्माण गर्न थाले जुन भूकम्प प्रतिरोधी छ। त्यसैले त्यस्ता घरलाई पनि अनुदान प्रक्रियामा समावेश गराइनुपर्छ भन्दै यो कार्यविधि निर्माण गरियो र यसले स्थानीय साधन स्रोतको प्रयोगबाट बनेका अन्य नमुनाका घरहरू पनि पास हुने मार्ग प्रशस्त गरिदियो, जुन लाभग्राहीका लागि खुसीको विषय थियो।
2072 वैशाखको भूकम्पभन्दा अगाडि पनि सुरक्षित भवन निर्माणको लागि मार्गदर्शकको रूपमा हामीसँग केही कानुनहरू, अब राष्ट्रिय भवन संहिता, भवन ऐन, अब भवन निर्माण सम्बन्धी निर्देशिका लगायतका प्राविधिक डकुमेन्टेसनहरू थिए। अब भूकम्पपछि जुन व्यापक रूपमा विशेष गरी आवास भवनहरूको ठुलो क्षति भयो र हामीले धेरै भवनहरूको एकैपटक पुनर्निर्माण गर्नुपर्ने अवस्था आयो। त्यसमा भवन संहिताको पनि पालना होस्, नक्सा पास प्रक्रिया पनि सहज होस् र पीडित परिवारलाई त्यो घर बनाउनलाई प्राविधिक ज्ञान पनि होस् भन्ने उद्देश्यले हामीले केही पोलिसी मेजर्सहरू प्राविधिक रूपमा केही चाहिँ इन्टरभेन्सनहरू गऱ्यौँ। त्योमध्ये एउटा चाहिँ विभिन्न टाइप डिजाइनहरू सहरी क्षेत्रको लागि उपयुक्त हुने, ग्रामीण क्षेत्रको लागि उपयुक्त हुने, हामीले दुई चरणमा गरेर पहिलो चरणमा ग्रामीण क्षेत्रको लागि 14वटा डिजाइन, दोस्रो चरणमा सहरी क्षेत्रको लागि 17वटा डिजाइन गरेर हामीले 31वटा टाइप डिजाइनहरू बनायौँ, ताकि त्यही डिजाइन अनुसार कसैले घर बनाउन चाहन्छ भने उसलाई नक्सा पास सहज भयो, भवन संहिताको पालना भएको छ छैन भनेर हेरिरहनु परेन, सरासर घर बनाउन सक्ने भयो, त्यसरी सहज गऱ्यौँ। दोस्रो कुरा, नक्सा पास चाहिँ भयो, अब निर्माण गर्ने क्रममा भवन संहिताको पालना भयो कि भएन अनि त्यो गुणस्तरीय निर्माण भयो कि भएन भनेर सबैभन्दा पहिलो ज्ञान चाहिँ घर बनाउने व्यक्तिलाई भन्दा पनि त्यो कालीगढ मिस्त्री जसले आफै इन्भल्भ भएर घर धनी भन्दा पनि घर बनाउने मिस्त्रीलाई त्यो नलेज हुनु जरुरी थियो। ठुलो सङ्ख्यामा कालीगढहरूलाई तालिम दिनुपर्ने अवस्था आयो। हामीले तालिम दियौँ। तालिम दिँदा अहिलेको सन्दर्भमा परिवर्तित सन्दर्भलाई समेटेर हामीले पाठ्यक्रमै बदल्यौँ। सहरी क्षेत्रको लागि 7 दिनको, ग्रामीण क्षेत्रको लागि डकर्मीहरूको लागि 7 दिनको अलग अलग पाठ्यक्रम अनुसार हामीले यो मुख्य गरी प्रभावित 14वटा जिल्ला र त्यो बाहेकका जिल्लाहरूमा पनि हामीले व्यापक रूपमा मेसन ट्रेनिङ गरायौँ। केही विद्यालय भवनहरूमा रेट्रोफिटिङ सुरु भएको थियो, तर भूकम्पपछि हामीले त्यसलाई पनि एकदम म्यासिभ रूपमा रेट्रोफिटिङ गर्नुपर्ने अवस्था आयो। त्यसैले हामीले अर्को काम के गर्यौँ भने रेट्रोफिटिङ गाइडलाइन्स बनायौँ। त्यस्तै गरी अब मेसनरी स्ट्रक्चरका, स्टिल फ्रेम स्ट्रक्चरका एनालाइसिस गर्ने, यसलाई चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स गर्ने त्यस्ता प्राविधिक डकुमेन्टहरू पनि बनायौँ।
यी सबै विषयहरू पाठ्यक्रमहरू तयार गर्न, प्राविधिक दृष्टिकोणका कार्यविधिहरू बनाउन जति पनि हामीले कुरा गऱ्यौँ, रिपेयरको होला अथवा रेट्रोफिटिङका होला अथवा यी गाइडलाइनहरू बनाउन पाठ्यक्रमहरूको विषयमा सबैको भूमिका त रहनै, यहाँहरू पनि सक्षम हुनुहुन्छ, प्राधिकरण आफैमा पनि त्यो अनुभव छ। अन्य सङ्घ संस्थाहरूको, सरकारी, गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका कस्तो रह्यो?
अब यसमा विभिन्न निकायबाट, दात्री निकायहरूबाट पनि, सरकारी निकायहरूबाट, अघि भन्नुभयो जस्तो यो हाम्रो एनसेट लगायतका संस्थाहरूबाट आफ्नो सेक्टरबाट यसमा ठुलो योगदान भएको छ। हामीले एउटा 20 वर्षको लागि National Plan of Action for Safer Building Construction भनेर बनायौँ। नापा भन्छौँ सर्टकटमा, National Action Plan for Safer Building Construction. अब त्यो यो संहिता कार्यान्वयनको चरणमा भएको हुनाले अलिकति यो सङ्घ, प्रदेश र स्थानीय तीन तहमा कार्यविभाजनको कारणले गर्दा अहिले एप्रुभ चाहिँ हुन सकेन। त्यसमा चाहिँ हामीले दात्री निकाय युएनडिपीको सहयोग पनि प्राप्त गरेका छौँ। यसै गरी एनसेटबाट नक्सा पासको चाहिँ एउटा प्रोसेस मेकानिजमको त्यो डकुमेन्टेसनको काम भएको छ। रेट्रोफिटिङ गाइडलाइन्स तयार पार्नको लागि काम भएको छ। त्यसै गरी मेसनरी बिल्डिङ लगायत यो फ्रेम स्ट्रक्चर, स्टिल र टिम्बर फ्रेमका बिल्डिङहरूको लागि उहाँहरूले चाहिँ मापदण्ड बनाउनमा सहयोग गर्नुभएको छ। र भवन संहिताको कार्यान्वयनमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले विभिन्न नगरपालिकामा कार्यक्रम नै सञ्चालन गरेको छ। त्यस कारणले यो निजी आवास निर्माण पुनर्निर्माणमा यी सबै सङ्घ संस्थाहरूको राम्रो भूमिका रहेको छ। र आगामी दिन हामी कतिपय निकायहरूसँग, हामी जस्तै एनसेटसँग पनि हाम्रो एमओयु हैन, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एउटा समझदारी भएको छ। त्यस्तै अरू विभिन्न बाहिर अरू संस्थाहरूसँग पनि हामीले गरेका छौँ, जोसँग हामी सहकार्य गरेर राष्ट्रिय भवन संहिताको कार्यान्वयन र सुरक्षित भवन निर्माणको लागि हामी काम गर्छौँ, कार्यान्वयनको लागि काम गर्छौँ। नीति निर्माण तहको लागि अब हामी मुख्य यो लिड एजेन्सी नै भएको हुनाले हाम्रो रोल चाहिँ महत्त्वपूर्ण होला, तर सहयोगी निकाय चाहिँ उहाँहरू सबैको सहयोग रहेको छ।
केन्द्रीय तहमा त्यति छिट्टै यी नीति निर्देशिका र कार्यविधि नबन्दो हो त नेपालको पुनर्निर्माणले यति गति कहाँ लिएको हुने थियो र? नीति र कानुन सबैका लागि समान दृष्टि राखी निर्माण हुने गर्छन्। नेपालको पुनर्निर्माणमा जति नीति र कार्यविधिहरू बने र कार्यान्वयनमा आए तिनले पक्कै विविध क्षेत्रमा एकरूपता कायम गर्न मद्दत गर्यो। यसले सरोकारवालाको भूमिका निर्दिष्ट गर्यो, निश्चित मापदण्ड तय गर्यो र सोही आधारमा निश्चित प्रतिफलको सुनिश्चितता गर्यो, जसले गर्दा अहिलेको प्रगति हासिल सम्भव भएको हो।
हामीले सबभन्दा सुरुमा चाहिँ अनुदान वितरण कार्यविधि बनाइयो। अनुदान वितरण कार्यविधि सुरुमा यो यसको प्राधिकरणबाट अगाडि बढ्नुभन्दा अगाडि सहरी विकास मन्त्रालयले पनि बनाएको थियो। त्यसैले बनाएको पहिलाको प्लानिङ कमिसनले सुरु गरेको, त्यसकोमा भएका केही प्रावधानहरूलाई समेटेर अथवा त्यसलाई परिमार्जन गरेर हामीले बनायौँ। त्यो चाहिँ त्यसले पनि अलिकति सबै मान्छेलाई समेट्न सकेन भन्ने लाग्यो र हामीले त्यो दुईटा प्रावधान थप्यौँ। एउटा प्रावधान यदि भूकम्प वैशाख 12 गते भन्दा अगाडि अंशबन्डा भइसकेको रहेछ भने एउटै घर भए पनि हामीले छुट्टा छुट्टै घर, छुट्टा छुट्टै परिवार भनेर मान्यता दिने र यदि त्यो कागजी प्रक्रिया भएको छैन, अंशबन्डा भएको छैन भने तर घर छुट्टै छुट्टा छुट्टै बनाएर बसेका छन्, भत्किएको छ, छुट्टा छुट्टै छ, घर छुट्टा छुट्टै छ, भत्किएको घर छुट्टा छुट्टै छ भने पनि उनीहरूलाई हामीले छुट्टा छुट्टै परिवारको मान्यता दिने भनेर हामीले त्यसलाई एउटा खालको परिवर्तन गऱ्यौँ।
भूकम्पपछि उनीहरूले मानव सामान छुट्टा छुट्टै छ भने
र केही समय पछाडि चाहिँ यसले मात्रै समेट्दैन, केही घरहरू चर्केकाहरू पनि छन् र मर्मत गर्नुपर्छ भनिसकेपछि 2 नम्बर ग्रेड अन्तर्गत दुईवटा क्याटेगोरी हुन्छ, 3 नम्बर ग्रेड अन्तर्गत पनि दुईवटा क्याटेगोरी हुन्छ। 2 नम्बर ग्रेडको मेजर र 3 नम्बर ग्रेडको माइनरलाई चाहिँ हामीले मर्मत अथवा रेट्रोफिटिङ गर्ने, सबलीकरण प्रबलीकरण गरेर बस्नुहुन्छ भनिसकेपछि त्यसको पनि हामीले त्यसमा थप्यौँ र 1 लाख रुपियाँ दिने र पछि सरकारले चाहिँ सुरुमा 2 लाख दिने भन्ने थियो, पछि सरकारले 2 लाखलाई 3 लाख बढाइयो र अहिले दुई खालको, एउटा चाहिँ रेट्रोफिटिङ प्रबलीकरण क्याटेगोरी वर्ग र त्यसपछि अर्को चाहिँ पुनर्निर्माण वर्ग भनेर 1 लाख र 3 लाख दिने खालको प्रावधान छ।
त्यसको पनि कार्यविधि पछि बनाएर काम अगाडि बढायौँ। सबै अनुभवहरू, कार्यविधिहरू बनाउन, कानुनहरू बनाउन, संरचनाहरू निर्माण गर्न, तालिमहरू सञ्चालन गर्न, पाठ्यक्रमहरू बनाउन यहाँहरू आफ्नै अनुभवले पनि काम गर्यो, सरकारी संयन्त्रको अनुभवले पनि काम गर्यो। अन्य बाहिरी सङ्घ संस्थाहरू, निजी सङ्घ संस्थाहरू अथवा एनजिओ आइएनजिओहरूको भूमिका कति रह्यो? यस क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूले चाहिँ कति सहयोग गरे पुनर्निर्माणमा, मुख्य गरी नीतिगत हिसाबले?
म दुईटा कुरा मेरो विचारमा सङ्घ संस्थाहरूको सहयोग पनि यसमा सिग्निफिकेन्ट नै छ, ठुलै छ। दुईटा पाटो भन्छु मैले, खास गरी स्कुल सेक्टरमा र स्वास्थ्यमा। स्वास्थ्य सम्बन्धित संरचना बनाउन र स्कुल विद्यालयहरू बनाउनको लागि चाहिँ एनजिओ आइएनजिओहरू यो सेक्टरको धेरै ठुलो कन्ट्रिब्युसन छ। र हामीलाई नीतिगत र प्राविधिक मापदण्डहरू बनाउनको लागि चाहिँ खास खास संस्थाहरूको सहयोग छ।
जस्तो एउटा हामीलाई युएसएडको सहयोग लिएको एनसेट, त्यो मार्फत सहयोग प्राप्त छ र अर्को जाइका। हुन त अरू जस्तो युएनडिपी, वर्ल्ड ब्याङ्क अरू सबैतिरबाट पनि यो सहयोग छ। वर्ल्ड ब्याङ्कबाट पनि हामीले सहयोग लिइरहेछौँ र सहरी विकास मन्त्रालयको जुन सिएलपिआई छ, अब उहाँहरूसँग मिलेर काम गरिरहेछौँ। कतिपय कुरा त्यहीँबाट हल हुन्छ, कतिपय यहाँबाट हामीले हल गर्छौँ। यो एकदमै राम्रो अन्डरस्ट्यान्डिङमा काम भइरहेछ। अहिले बेटर चिज त एडिबीको सहयोग छ भनौँ यसमा, र बिल्डिङ कोड हामीले रिभिजन गर्दैछौँ।
यत्रो ज्ञान, यत्रो अनुभवलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने, कसरी संस्थागत गर्ने र भावी पुस्ताको लागि यी चिजहरूलाई चाहिँ भावी पुस्ताको लागि हस्तान्तरण गर्ने। अब यो पुनर्निर्माण सकिने र यो चिज यत्तिकै छतासुल्ल भएर जाने हो कि भन्ने।
तपाईँलाई म यो भूकम्प भनेको के भनेदेखि हामीले के भन्छौँ भने रेयर इभेन्ट होइन, लो प्रोभाबिलिटी हाई कन्सिक्वेन्सेस होइन, लो प्रोभाबिलिटी हाई कन्सिक्वेन्सेस भन्छौँ हामी। त्यस कारणले अब हामीले छिटो बिर्सने होइन, यो कुनै पनि बेला आउन सक्छ। त्यस कारणले यसको लागि प्रिपेयर्ड भएर बसिरहनु जरुरी छ र अहिले जति पनि कुराहरू भएको छ यो कुराहरू अन्य ठाउँमा पनि रिप्लिकेट गर्न पर्यो। स्कुल लेभलमा एजुकेट गर्न जरुरी छ। त्यो मान्छे मरे पहिला सेफ्टी हुनु पर्यो नि मान्छे। त्यस कारणले यो लामो समय खास गरी 90 सालको भुइँचालो पछाडि मान्छेले सबैले बिर्सिएर जथाभावी बनाएको छ। हाम्रो आर्किटेक्चर बदल्न जरुरी छ। अहिले पनि मैले देख्छु, म बाटोमा हिँड्दाखेरि फेरि पुरानै जस्तो बाहिर निस्केका इँटा जस्तो गरुङ्गो चिज लगेर 7 तला 8 तला मान्छेले लगाएको छ। सेफ्टीको कुरा छ नि, पर्सनल सेफ्टीको कुरा छ। मान्छे आफै पनि एवेयर हुन्छ। डेफिनेटली राज्यले हामीले अथवा यो जहाँ यस क्षेत्रमा काम गरेका जानेका मान्छेहरूले अलि लाग्दाखेरि अथवा यसमा काम गरेका सङ्घ संस्थाहरू निकायहरू लाग्दाखेरि अलि छिटो गतिमा हुन्थ्यो, तर अब गति अलि कम बेसी होला, तर यो नष्ट भएर जान्छ जस्तो लाग्दैन मलाई।
हो, ढिलो गरी गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले छिटो गरी काम गरेको हो। सुरुवाती दिनमा नीति नियम कार्यविधिहरू निर्माण गर्नु आफैमा जटिल तर निकै महत्त्वपूर्ण कार्य थिए, जसको जगमा आज नेपालको निजी आवास पुनर्निर्माणले तीव्र गति लिएको छ। यदि बेलैमा सुझबुझपूर्ण तवरले नेपालको समाज, भूगोल र जनताको स्थिति नबुझी यी नीति र कार्यविधिहरू बनाइएका भए पक्कै यसले काम गर्ने थिएनन्। हामीले पुनर्निर्माणमा जति पनि कानुनी संरचनाहरू र नीतिहरू बनाएका छौँ, यो भावी पुस्ताका लागि विश्वविद्यालयको रूपमा रहनेछ र यसकै जगमा अब हामी भूकम्पसँग जुझ्नेछौँ, भूकम्पको सामना गर्नेछौँ र भूकम्पबाट जोगिनेछौँ। कार्यक्रम बलियो घर।